अरू अब आर्टिस्टहरूको त यस्तो छैन, नेपालीहरूकै यस्तो हुनुपर्ने। अलि हुन्छ नि यार, दिमाग लाउनुपर्छ के के गर्नुभन्दा अगाडि नराम्रो। अब त्यस्तो सोच्ने भए त यस्तो गर्दै गर्थेन होला नि होइन। What's up guys, welcome back to my channel which is Fire. Yeah guys, I'm here with another video. अनि आज चाहिँ अलिक सिरियस छ क्या, किनकि हैन मैले फेरि यो भिडियो देखिहालेँ हैन, अनि फेरि मेरो पारा तातिहाल्यो क्या। भिटेन चाहिँ पुरै टुरमा गइरहेको छ क्या अहिले, अनि अस्ट्रेलियामा पुरै कन्सर्ट गरिरहेको छ है भिटेन। अनि यो भिडियोमा चाहिँ के भनिरहेको छ भने हैन, भिटेनलाई कन्सर्टमा हैन ढुङ्गा अनि बोतल के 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 हानेर अरे क्या लाइभ स्टेजमा। मान्छेको दिमाग के हुन्छ यार, के सोचिरहेको हुन्छ क्या, त्यो पनि अस्ट्रेलियामा क्या। तर हेरौँ गाइज के हो यो हैन, रियल हो कि हैन, let's check it out. हो भने चाहिँ मेरो मुड फेरि खराब हुन्छ। अब भोलिबाट चाहिँ नयाँ नयाँ अर्को भिडियो आइरहेको छ हैन, अलि फनी पोजिटिभहरू, तर आज चाहिँ यो मैले कुरा गर्नै पर्छ। So let me check it out. गएर सब्सक्राइब गर्नुहोस्, भोलिको लागि नयाँ नयाँ भिडियोहरू आउँदैछ। So let's get right into it. के भएछ हेरिहाल्नु न त अब।
कसले हाने हो होइन? ल स्ट्रेट स्ट्रेट, कसले हाने? यहाँ खेल्न आइज। ल ल ल ल ल, I'm ready, म रेडी छु।
त्यो भिटेन यार साँच्ची नै रहेछ,
कसले हाने बोतल? यहाँ आइज, यहाँ आइज। आज यहाँ फाइट क्लब हुन्छ यहाँ, अब यहाँ ऱ्याप होइन, यहाँ फाइट क्लब।
बोतल हाने रहेछ,
I'm ready, आइज यहाँ। कसले हाने हो? Come on, you त्यसलाई त्यसलाई चौकी हाल, यसलाई जेल हाल, यसलाई यसले यस्तो गर्ने यहाँ बुझी?
समात्नु पर्छ त्यसलाई। हो त्यही हो नि, त्यस्तालाई चाहिँ हान्ने हो कि जेल,
विदेशमा आएर यस्तो गर्छ बुझी? रेस्पेक्ट गर्नु पर्दैन साला,
त्यही हो नि,
दिमाग छैन, समातेर हाल्छ तँलाई बुझी। फर्केलास् नेपाल,
त्यो नाटक
रेस्पेक्ट गर अर्काको ठाउँमा।
हो। पुलिस हो क्या तिनीहरू? ए सेक्युरिटी।
भोलि समातेर नेपाल पठाइदिन्छ यसलाई। यहाँ आइज, यसलाई यहाँ ले, यहाँ ले। यसलाई किन छिराएको यस्तो मान्छेलाई? मेरो जोनमा यस्तो मान्छे हुन्न। हाँस्ने मान्छे, रमाइलो गर्ने, माया गर्ने मान्छेहरू मात्रै हुन्छ। यस्तो मान्छे हुँदैन मेरो जोनमा, मेरो भित्र हुँदैन। होइन कि यसलाई निकाल्नु पर्यो, सक्नुहुन्छ निकाल्न?
त्यही त
मलाई यस्तोले गर्दाखेरि मेरो दिमाग खराब भएको छ। 2 वर्ष भयो मेरो दिमाग खराब भएको, यस्तोहरूले गर्दा मार 2 वर्ष भयो मेरो दिमाग खराब भएको।
पारा के। ल ल ल ल, त्यस्तालाई त निकालिहाल्नुपर्छ क्या, राखेर कामै छैन।
यसलाई नेपाली अब यो मान्छेको मुख याद गर्दा यसलाई छिराउने होइन इभेन्टमा, कुनै इभेन्टमा नछिराउने यसलाई।
सही हो,
दाइ हेर्नु न यार दाइ, म यार उहाँबाट आएको छु यार, मलाई नि माया लाग्छ नि यार, म माया लाग्दैन मलाई।
त्यही हो नि, चाहिने कुरा गर्नुपर्छ नि त नि।
म यत्रो दाइ यार, म यत्रो स्ट्रगल गरेर आइरहेको छु त दाइ यहाँसम्म।
त्यसलाई त तँ निकालिहाल्नु पर्ने हो क्या,
दाइ आम सरी दाइ यार, आम सरी क्या दाइ, म फक भयो क्या दाइ।
भिटेन रो क्या,
बिचरा यार त्यो मान्छेलाई यस्तो यार, त्यो मान्छेलाई नआएकै भयो हुन्थ्यो क्या त्यो मान्छे यहाँ।
त्यही हो नि।
त्यसको त्यस्तो मुड अफ हुने थियो भने नआउँदा हुन्थ्यो क्या। त्यसको त्यो बस्नु यहाँनिर सहनै नसक्ने हो भने नआउँदा हुन्छ नि त।
भिटेन त यस्तो सर्ट बोलिरहेको छ, त्यसलाई निकाल्नु पर्ने हो, त्यसलाई साँच्ची रे
जे पनि यार, जे पनि केही म्यानेज।
पारा के। साँच्ची तिनीहरूलाई केही पनिसमेन्ट दिनुपर्ने कि, अनि चेत थियो। ओए गाइज, मैले हेरेँ होइन भिटेनको साँच्ची रे त्यो स्टेजमा होइन कसैले बोतल फालेको छ क्या, बोतलमा त के फाल्यो र ढुङ्गा सुङ्गा पनि फाल्यो होला नि। कस्तो दिमाग कस्तो के त्यो मान्छेको यार, कन्सर्टमा गएर अनि बोतल फाल्ने हो, अलिकति हुन्छ नि यार, दिमाग हुँदैन। हाम्रो आर्टिस्टहरूलाई त सपोर्ट गर्ने यार, नेपाली भएर के गरे त्यो, अझ फेरि अस्ट्रेलिया गएको छ क्या। अलिकति मान्छे भएपछि त ऊ पनि यार मान्छे हो, काम गरिरहेको छ यार। तपाईँको काममा आएर कसैले तपाईँले बोतल हान्यो भने कस्तो रिस उठ्दैन? त्यही हो कि, त्यसै सोध्नु पर्यो नि। उसले पैसा कमाउने भाँडो हो उसको, त्यो टुर गरेर पैसा कमाउँछ, के सोध्नु पर्छ नि यार। जसले फालेछ नि कन्सर्टमा आएर त्यो बोतल, ए मैले कोही पैसा तिरी कन्सर्टको मैले जे गर्नु पाउँछु, पैसा तिरो भन्दैमा जे पनि गर्नु पाइन्छ। त्यहाँ गएर हेर्नलाई पैसा तिरे हो, बोतल फाल्नलाई होइन। गाइज है, म अलि सधैँ पोजिटिभ मान्छे, अरूलाई हँसाउनु मन लाग्छ होइन, रमाइलो गर्नु मन लाग्छ। अनि यस्तो यस्तै देखेपछि मेरो अनि टेम्पर हाई हुन्छ क्या, मेरो त्यति चाँडै मुड अफ हुँदैन क्या गाइज। तर यस्तै यस्तै कुरा भयो भने चाहिँ मेरो एकदम पारा तातेर आउँछ। ल हेर्नु त्यो मान्छेले के सोचे होला क्या, भिटेन आयो होइन अस्ट्रेलियामा, उसले कन्सर्ट राख्यो अनि म टिकट किन्छु अनि गएर बोतल फालिदिन्छु स्टेजमा, त्यो नि भिटेनलाई लाग्ने गरी, अनि परे आयो ढुङ्गा पनि फाल्छु। के हो दिमाग कस्तो कस्तो हुनुपर्छ क्या दिमाग त्यो मान्छेको त्यस्तो सोच्नलाई। हामी अब केटाहरू भयो भने होइन, त्यो अब कसैको आर्टिस्टकोमा गएर होइन बोतल फाल्छौँ होला त पैसा तिरी तिरी। मान्छेको दिमाग कतिसम्म नेगेटिभ हुनुपर्छ त्यस्तो गर्नलाई, सोच्नु त। त्यस्तो मान्छेहरू के सोच्छ होला है। अब भिटेन चाहिँ एकदम आर्टिस्ट हो, त्यसको लोभ लाग्ने हो कि कस्तो मान्छेको दिमाग के हुन्छ यार। म साँच्ची यार, म त होइन आर्टिस्टहरूलाई जति सक्दो सपोर्ट गरौँ जस्तो लाग्छ क्या। यहाँ आर्टिस्टहरूलाई कस्तो ट्रिट गर्छ थाहा छ, राजा जस्तो ट्रिट गर्छ यार, किनकि उनीहरूले त्यो आफ्नो टाइम सेक्रिफाइस गरेर यार म्युजिक बनाएर हुन्छ। भिटेनले कति स्ट्रगल गर्नु पर्यो होला होइन, पहिला गर्नुभन्दा अगाडि केही सोच्नुपर्छ क्या। ए म बोतल फाल्छु केही हुँदैन, म अब पैसा तिरिहालेछु त्यही सोचे होला क्या। कि चाहिँ अर्को चाहिँ अब म बोतल फाल्छु अनि सबैले मलाई चिन्छन्, ए म न्युजमा आउँछु भने होला, आइहाल्यो ल आयो राम्रो भयो होला नि होइन। अब त मान्छे दिमाग यार अलिकति सोच्नुपर्छ क्या, पछिको लागि पनि केही सोच्नुपर्छ नि यार, अहिलेको लागि भनेर जे पनि गरिदिने। भिटेन यार भर्खर यङ छ यार, अनि आर्टिस्टहरूलाई त सपोर्ट गर्नुपर्छ, यङ आर्टिस्टहरूलाई त के पछिसम्म गएर उसले म्युजिकहरू हालिरहेको छ। यस्तै यस्तै मान्छे गरेर होइन एल्बम पनि डिले हुन्छ क्या भिटेनको। अस्ति पनि एल्बम डिले भयो नि, यस्तै गरेर हो क्या। भिटेनले त्यो नयाँ एल्बम सुपरस्टार डिसेम्बर 27, 2019मा रिलिज गर्ने भनेको थियो पहिला। यस्तै यस्तै कुराले गरेर होइन अहिले जनवरी 20मा पुगेछ, फेरि डिले भयो भने म त यस्तै मान्छेहरूलाई दोष दिन्छु ल। गाइस म त्यति रिसाउने मान्छे होइन है, म चाहिँ अरूलाई जसरी सपोर्ट गर्नु, अरूलाई खुसी बनाउनु, कसरी हाँसेको देखु जस्तो लाग्छ। यस्तो नेगेटिभ कुराहरू गरेर देख्यो भने होइन मान्छेहरूले कस्तो पारा तात्छ क्या। भिटेन यार त्यस्तो अब अस्ति भर्खर ट्रेलर त्यस्तो खतरा निकाल्यो होइन, अहिलेसम्म देख्नु भएको छ कसैले ट्रेलर त्यस्तो राम्रो निकाल्यो, त्यो पनि एल्बमको लागि। नेपालीहरूले यस्तै यस्तै गरेर होइन नेपाली आर्टिस्टै छैन क्या राम्रो, राम्रो राम्रो आर्टिस्टहरू सबै क्विट गर्ने, एल्बमहरू बनाउने छाड्ने, गीतहरू ड्रप गर्ने छाड्ने, यस्तै यस्तै कुराले गरेर हो क्या। सपोर्ट गर्नु पर्यो नि आर्टिस्टहरूलाई, यसरी ट्रिट गरेपछि कहीँ हुन्छ। ऊ नेपालबाट यार कन्सर्ट गर्न गएको छ यार अस्ट्रेलियामा, अनि झन् आइरहेछ, खुसी हुनुपर्ने हो। म यहाँ आएन भिटेन भनेर कस्तो दिक्क लागिरहेको हुन्छ। तपाईँहरू त आइरहेछ नि यार, बी ह्याप्पी, बी ग्रेटफुल। के गरे त्यो फाल्ने हो आर्टिस्टको लागि? भिटेन रिसायो कसरी? भिटेन त कहिले नगए नि हुन्छ यो ठाउँमा त, फेरि बरु यता आऊ, अमेरिकातिर आऊ यार भिटेन, यहाँ बरु मजाले आर्टिस्टहरूलाई राम्रो ट्रिट गर्छ क्या। नितेश दाइ आउनु भएको थियो अस्ति, कस्तो राम्रो भयो क्या कन्सर्टमा, केही थियो फाइट साइट पनि केही छैन है, लापरवाही केही छैन, सपोर्ट गर्छौँ हामी, त्यस्तो हुनुपर्छ क्या मान्छेहरू भने। पारा देखाउने हो। मलाई सबभन्दा रिस उठ्ने कुरा त होइन यस्तै दुई तिनजना नराम्रो मान्छेहरूले गरेर पुरै नेपाली नै नराम्रो भनेर देखिन्छ क्या। अब त्यहाँ अस्ट्रेलियन प्रमोटर, अस्ट्रेलियन सेक्युरिटीहरूले के सोच्यो होला क्या, कस्तो यो मान्छेहरू रहेछ। अरू अब आर्टिस्टहरूको त यस्तो छैन, नेपालीहरू केही यस्तो हुनुपर्ने अलि हुन्छ नि यार, दिमाग लाउनुपर्छ के के गर्नुभन्दा अगाडि नराम्रो। अब त्यस्तो सोच्ने भए त यस्तो गर्दै गर्थेन होला नि होइन। भिटेनले पनि आफ्नो काम गरिरहेको छ क्या, त्यो पनि सोच्नुपर्छ नि हामीले होइन। उसको काम गर्ने नै होइन, टुर जाने, एल्बम बनाउने, सङ बनाउने, भिडियो बनाउने, उसको कामै त्यही हो। उसले आफ्नो जीवनभरि त्यही मात्रै गर्छ। टुर गर्न नि सजिलो छैन क्या, टुर जानु अनि थाहा हुन्छ कति गाह्रो हुन्छ भनेर। मैले त्यो मेरो साथीहरूको दाइको होइन आर्टिस्टहरू जो चाहिँ होइन टुरहरू जान्छन् कति गाह्रो हुन्छ यार। Tour life is not easy bro. त्यो जो जाँदैन, जसलाई थाहा छैन होइन, त्यसले हो क्या फाल्ने, डिसरेस्पेक्ट गर्ने। भिटेन क्या मजाले होइन अस्ट्रेलिया गएको छ यार, के गरे क्या केटाहरू, के गरे यार, रेस्पेक्ट गर्नुपर्छ नि, उसलाई कसरी राम्रो ट्रिट गर्ने भनेर त्यो सोच्नुपर्छ क्या। कसरी कन्सर्ट बिगार्ने भन्ने सोच्ने होइन नि त। त्यो एउटा केटाले गरेर होइन सबै बिग्रियो क्या। अब कन्सर्ट कति मिनट त उसले त्यतिकै बोल्न पर्यो नि। भिटेनलाई पनि त्यस्तो गर्नु मन छैन, उसलाई गीत पर्फर्म गर्नु छ होइन, सबै राम्रो खुसी भएको उसँगै गीत गाएको त्यो हेर्नु मन थियो कि उसलाई। उसले पनि भनेको थियो, सुनेन त्यहाँ, मलाई यस्तो गर्नै मन थिएन भने। भिटेन नराम्रो मान्छे होइन क्या यो, यस्तै यस्तै गरेर पारा तताइन्छ अनि आर्टिस्टहरू भड्किहाल्छ। भिटेनले भनेको थियो नि त्यसलाई चाहिँ बरु थुन्न पर्ने हो क्या, भिटेनलाई होइन त्यस्तालाई चाहिँ थुन्न पर्छ। भिटेनलाई किन थुन्ने, गीत बजाउनेमा थुन्नु पर्छ? म्यान पारा ततायो क्या यस्तो मान्छेहरूले यार। अबदेखि होइन यस्तो मान्छेहरूलाई चाहिँ ल सिधै थुने हुन्छ क्या, कामै छैन। अनि चेत्थ्यो नि, अरूले पनि देख्थ्यो नि, अनि अब यसलाई केही गरेन भने अनि ए केही नहुने चाहिँ म नि गर्छु भनेर अनि अरू अरू आर्टिस्टलाई नि हान्ने, उडाउने, ढुङ्गा हान्ने, बोतल हान्ने, पानी छ्याप्ने, त्यस्तो गर्छ नि के। अहिले यसलाई चाहिँ लगेर थुन्ने होइन, अझै फाइन पनि गराउने क्या। त्यो भएपछि मान्छेले मजाले चेत्थ्यो क्या, अनि थाहा हुन्छ नि, अरूले पनि देख्छ नि ए यस्तो भएको थियो है भनेर। अनि एउटालाई यस्तो गरेपछि एक कान दुई कान मैदान भइहाल्छ, अनि सबैले ए यस्तो चाहिँ गर्न हुने चाहिँ सुनिस् त्यहाँ अस्ति नै त्यसलाई त्यस्तो गराएको थियो नि, फाइन पनि गराएको थियो अनि जेल पनि जानु परेको थियो। त्यो भएपछि मात्र चेत्छन् क्या यस्ताले। अलि रेस्पेक्ट दिन थाल्नु पर्यो क्या यार, नेपाली भएर के गरे यार, नेपालीहरू त राम्रो होइन ट्रिट गर्ने भन्ने त्यस्तो पो देखाउनु पर्छ त होइन। यस्तो यस्तो कुराले त झन् कस्तो हुन्छ, खतम हुँदैन, हाम्रो नेपाली कल्चरै खतम हुन्छ यार। मलाई के लाग्छ भने यस्तो मान्छेलाई कडा भन्दा कडा सजाय दिनुपर्छ क्या। यहाँ त त्यस्तो गर्यो भने होइन सिधै लगेर थुनिदिन्छ अनि कति फाइन गराउँछ क्या, त्यस्तै गराउनु पर्ने हो क्या यिनीहरूलाई पनि। अलराइट गाइस, मलाई भन्नु त्यति छ होइन, मैले एकदम मेरो मुड मात्रै खराब हो है। आज झन् कस्तो खतरा भिडियो गर्नु छ भनेर बसिरहेको, यस्तो भिडियो आएपछि त होइन मेरो मुड खराब भइहाल्छ नि यार। आर्टिस्टहरूलाई त सपोर्ट गर्नुपर्छ क्या। अब अगाडि बढ्ने चाहिँ हामीले कसरी राम्रो गर्न सक्छौँ, कसरी आर्टिस्टलाई सपोर्ट हुन्छ, कसरी आर्टिस्टलाई डिसरेस्पेक्ट नगर्ने त्यो सोच्नुपर्छ क्या। यस्तो ढुङ्गा मुढा बोतल सोतल केही पनि फाल्ने होइन गाइज है। हामी केही राम्रो सिकौँ, एउटाले राम्रो गर्यो भने होइन सबैले त्यही सिक्छन् अनि नेपाली नै राम्रो हुन्छ नि त, हाम्रो कल्चरै राम्रो भएर जान्छ क्या। अनि यस्ता यस्तालाई चाहिँ पनिसमेन्ट दिनै पर्छ, त्यसपछि चेत्छन् क्या, अनि अरूले पनि देख्छन् अनि त्यहाँबाट सिक्छन् नि त। But yeah guys, that's it. I hope you guys really अब इन्जोय त के भन्नु होइन, लर्न समथिङ फ्रम it, त्यही हो मेरो इन्टेन्सन होइन। सबैले थाहा पाउन् अनि केही नयाँ सिकुन्, नराम्रो नगरौँ होइन, आर्टिस्टहरूलाई सपोर्ट गरौँ, त्यही भन्न चाहन्छु। अब म भोलि चाहिँ अलि राम्रो पोजिटिभ भिडियो लिएर आउँछु, हँसाउने खालको। आज चाहिँ अलिक सिरियस भइयो। गएर सब्सक्राइब गर्नुहोस्, नयाँ नयाँ भिडियो आउँदैछ, घन्टी बजाउनुहोस्। And I'll see you guys tomorrow with another video. Until then, I'm out. I hope you guys be safe, do good, and good thing will happen to you. I'm out. Peace. Jai Nepal.